नेपालका व्यवस्थापिका संसदका सदस्य तथा पदाधिकारीहरूको सेवा सुविधा के कस्तो रहेको छ, के के पाउँछन्, तलब भत्ता कति हुन्छ, त्यस्तै अन्य सुविधाहरू के के हुन्छन्, यसको बारेमा हेरौँ। व्यवस्थापिका संसदका सदस्य भनेपछि त हामीले सहजै बुझ्छौँ, सांसदहरू जस्तै राष्ट्रिय सभाका सांसद, प्रतिनिधि सभाका सांसद। पदाधिकारी भनेको चाहिँ के हो त? पदाधिकारी भन्नाले सभामुख, अध्यक्ष, राष्ट्रिय सभाको भए अध्यक्ष, प्रतिनिधि सभाको भए सभामुख, त्यस्तै उपसभामुख प्रतिनिधि सभाको, उपाध्यक्ष राष्ट्रिय सभाको, संसदीय समितिका अध्यक्षहरू, विभिन्न संसदीय समितिहरू हुन्छन्। त्यसपछि दलका नेताहरू हुन्छ, विभिन्न दलका नेताहरू, प्रमुख सचेतक हुन्छ दलका, त्यस्तै सचेतक हुन्छन् र सांसद भनियो हैन। मासिक सुविधा, दैनिक सुविधा, अन्य सुविधा। प्रमुख र अध्यक्षको मासिक हेरौँ। यो जस्तै पारिश्रमिक छ सभामुख वा अध्यक्षको। सभामुख भनेको त्यही व्यवस्थापिका संसदको, अध्यक्ष भनेको राष्ट्रिय सभाको भयो, बराबर छ सेवा सुविधाहरू। पारिश्रमिक छ 67,320 यो मासिक रूपमा। त्यस्तै अर्को रहेको छ विशेष भत्ता भनेर 1000 रुपियाँ दिइन्छ भने सञ्चार सुविधा भनेर 3000 रुपियाँ दिने गरिन्छ। त्यस्तै आवास सुविधा भनेर 28,275 रुपियाँ मासिक प्रदान गरिन्छ। सचिवालय बन्दोबस्त भनेर 2000 रुपियाँ दिइन्छ। त्यस्तै गाड घर भनेर चाहिँ 2000 रुपियाँ सुविधा दिइन्छ। धारा बिजुली भनेको बिल अनुसार दिइन्छ, अध्यक्ष र सभामुखलाई मात्र, अन्यलाई भने निश्चित तोकिएको हुन्छ। अतिथि सत्कार भनेर 2500 मासिक प्रदान गरिन्छ। भत्ता भनेको प्रति बैठक, बैठक बस्दाको दिनको 1000 रुपियाँ सबैले पाउने भए। फर्निचर भनेर एकमुष्ट 15,000 रुपियाँ हुने भयो र दैनिक भ्रमण भत्ता भनेर 3000 दिइन्छ। त्यस्तै सवारी इन्धन भनेर 250 लिटर प्रति महिना दिइन्छ, भनेपछि सवारी साधन दिइन्छ, यो बुझ्नु पर्यो। इन्धन 250 लिटर मासिक दिने गरिन्छ, जसमा हाल्ने मोबिल पनि 10 लिटरको दरले दिइन्छ। सभामुख र अध्यक्षलाई प्राप्त हुने मासिक भनेको जम्मा पारिश्रमिक, विशेष भत्ता, सञ्चार सुविधा, आवास सुविधा, अतिथि सत्कार, धारा बिजुली, गाड घर, सचिवालय, बैठक भत्ता, दैनिक भ्रमण भत्ता गरेर मासिक करिब करिब रु 1,35,000 रुपियाँ हुन आउँछ। र अन्य सचिवालयको कुराहरू, गाडीको कुराहरू, निजी सचिव, निजी सुरक्षाको कुराहरू भने अन्य कुराहरू छँदैछ हैन। अब अर्को हेरौँ, प्रतिनिधि सभाका विपक्षी दलका नेता, उपसभामुख र उपाध्यक्ष, उनीहरूको सुविधा बराबर हुन्छ। यो फोटोमा चाहिँ अब दलहरूले प्रतिनिधि सभामा के के गर्छन् भन्ने कुरा देखिराखेको छ। प्रतिनिधि सभामा विपक्षी दलको नेता एकजना हुन्छ, जस्तै अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार हुँदाखेरि विपक्ष प्रमुख प्रतिपक्ष दलको नेता भनेको नेकपा माओवादी केन्द्रको अध्यक्ष हुने व्यवस्था रहेको छ। तेस्रो दल भयो नि त हैन, लगत्तैको दल, प्रतिपक्ष मध्येको सबभन्दा ठुलो दलको नेता हो यो। विपक्षी दलको नेता उपसभामुख र उपाध्यक्षलाई बराबर गरेर सुविधा दिने नियम रहेको छ। जसमा हेरौँ, पारिश्रमिक भनेको 60,970 रुपैयाँ, त्यस्तै विशेष भत्ता भनेर त्यही 1000 रुपियाँ नै, र सञ्चार सुविधा मासिक 3000, आवास सुविधा 25,608 रुपियाँ। त्यस्तै अर्को रहेको छ निजी सचिवालय बन्दोबस्त भनेर 1750 रुपियाँ, गाडघर भनेर 1750 रुपियाँ, धारा बिजुली भनेर 2000 रुपियाँ, त्यस्तै अतिथि सत्कार भनेर 2000 रुपियाँ दिने गरिएको छ। भने अब अन्य सुविधाहरू भनेको यो मासिक नियमित नभइकन बैठक भत्ता जस्तै एक प्रति बैठक 1000 नै, अर्को फर्निचर एकमुष्ट 15,000 नै, दैनिक भ्रमण भत्ता भनेको 2500 रुपियाँ, अघि 3000 थियो भने अहिले 2500, सवारी इन्धन भनेर 230 लिटर दिने गरिएको छ। मोबिल भनेको 5 लिटर दिने गरिएको छ। सभामुखहरूलाई 10 लिटर दिने गरिन्छ भने अब 5 लिटर दिन्छ। यस्तै यस्तै गरेर जम्मा मासिक चाहिँ कति हुँदो रहेछ त लगभग? पारिश्रमिक, विशेष भत्ता, सञ्चार सुविधा, आवास सुविधा, अतिथि सत्कार, गाड घर, सचिवालय, बैठक भत्ता, दैनिक भ्रमण भत्ता आदि गरेर। जस्तै दैनिक भ्रमण भत्ता भनेको भ्रमण गर्दाखेरिको 2500 हो पाउने। त्यस्तै बैठक भत्ता भनेको बैठक जुन दिन बस्छ त्यसको दैनिक 1000 रुपियाँ पाउने कुरा भयो। करिब करिब त्यसो गरेर मासिक रु 1,23,000 रुपियाँ प्राप्त गर्ने गर्दछन्। अब हेरौँ अर्को अन्य पदाधिकारीहरू भनेको। अन्य पदाधिकारीहरू भनेको राष्ट्रिय सभामा विपक्षी दलको नेता, सत्तापक्षको नेता र प्रमुख सचेतकले करिब मासिक 1,00,021 रुपियाँ नगद पाउने बुझ्ने गर्छन् भने अन्य सुविधाहरू भनिसकियो, सचिवालय कुराहरू, पिएसओ कुराहरू सबै प्राप्त गर्ने भए। र प्रमुख सचेतक भनेर फेरि एउटा रहन्छ, 1,22,000 जति मासिक नगदै बुझ्ने भयो भने सचेतक भन्ने हुन्छ, 1,15,000 रुपियाँ बुझ्ने भयो नगदै। अब भने मुख्य कुरा हेरौँ, सबभन्दा धेरै सांसदहरू हुनुहुन्छ। जम्मा त खास 334 जना हुनुहुन्छ राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर, तथापि पनि यसमा सभामुख, उपसभामुख, विपक्षी दलको नेता बाहेक अन्य काउन्ट गर्दा हुन्छ कति हुन्छ भनेर। पारिश्रमिक रहेको छ रु 55,230 रुपियाँ मासिक। त्यस्तै विशेष भत्ता रु 1,000 मासिक, सञ्चार सुविधा 3,000, आवास सुविधा 18,000। त्यस्तै अर्को रहेको छ धारा बिजुली 2,000, अतिथि सत्कार भनेर 1,000। त्यस्तै अर्को अरू भनेको अन्य सुविधाहरू हुन्छन् हैन, मासिक बाहेक अन्य बैठक भत्ता प्रति बैठक 1,000 र फर्निचर एकमुष्ट 15,000 अनि दैनिक भ्रमण भत्ता 2,500 एक हजारले पाउँछन् भ्रमण गरेको समयमा। अर्को चाहिँ फरक पाउने भनेको सांसदहरूले के पाउँछन् भने 1,000 रुपियाँ यातायात भत्ता। किन त? किनभने गाडीको सुविधा हुँदैन, यातायातको साधनको सुविधा नभएकोले यातायात भत्ता भनेर दैनिक रु 1,000 रुपियाँ प्राप्त गर्ने गर्छन् बैठक बसेको दिनको। यसरी करिब करिब संसदमा मासिक रूपमा मौद्रिक सुविधा, पारिश्रमिक, विशेष भत्ता, सञ्चार सुविधा, आवास सुविधा, अतिथि सत्कार, यातायात भत्ता, बैठक भत्ता, दैनिक भ्रमण भत्ता गरेर जम्मा मासिक करिब रु 1,20,000 रुपियाँ बुझ्ने गर्नुहुन्छ। अब पदाधिकारी तथा सदस्यलाई दिने सुविधाको यो लिस्टहरू छ। जस्तै निजी सचिवालय प्राप्त गर्ने भए सभामुख र अध्यक्षले बराबर प्राप्त गर्ने भए, प्रतिनिधि सभामा विपक्षी दलका नेता, उपसभामुख र उपाध्यक्षले बराबर प्राप्त गर्ने भए कुन कुन प्राप्त गर्छन् भन्ने पनि तल दिइएको छ। यस्तै राष्ट्रिय सभामा विपक्षी दलको नेता, सत्तापक्षको नेता र सत्तापक्षको सचेतक, मुख्य सचेतकले पाउने सुविधाहरू बराबर हुने भए मौद्रिक सुविधा पनि बराबरै हुन्छ भने फेरि अन्य निजी सचिवालयको कुरा पनि बराबर हुन्छ। यहाँनिर अरू हेर्दा हुन्छ, तर प्रतिनिधि सभाको अथवा राष्ट्रिय सभाको सदस्यले पाउने भनेको चाहिँ 3 नम्बरमा रहेको छ एउटा स्वकीय सचिव, राजपत्राङ्कित तृतीय शाखादेखि स्वसरक एकजना स्वकीय सचिव पाउने रहेछन्। त्यसपछि अन्य भनेको केही नपाउने रहेछ भनौँ होइन, सांसदहरूले अन्यले पाउने भए। यस्तै नै रहेको छ नेपालको सङ्घीय सांसदकोहरूको सेवा सुविधा प्रदेश सांसदको भने फरक रहेको छ।